आजका बालबालिका भोलिका कर्णधार हुन्, अर्थात् बालबालिका नै देशका भविष्य हुन्। यो कुरा तपाईहरूले स्कुलका वक्तृत्व कलादेखि राजनीतिक मञ्चका भाषणहरूमा पनि खुबै जोसका साथ फलाकिएको सुन्नुभएकै छ होला। धेरैले त भाषणमा यी शब्दहरू प्रयोग पनि गर्नुभयो होला। तर भाषणमा देशको सुन्दर भविष्य भनिएका तिनै बालबालिका आज कुपोषणको जालोमा झेलिँदै गएका छन्, जसले हाम्रो भोलिको पुस्तालाई भित्रभित्रै खोक्रो बनाउँदै गएको छ। नेपाल सरकारको परिवार कल्याण महाशाखाले देशैभरि गरेको सर्वेक्षण अनुसार 10,58,000 भन्दा बढी बालबालिकामा परीक्षण गर्दा करिब 90,000मा शीघ्र कुपोषण र 18,000 भन्दा बढीमा ज्यानै जोखिममा पर्न सक्ने कडा शीघ्र कुपोषण देखियो। मधेस प्रदेशमा त स्थिति झनै डरलाग्दो छ। यहाँ परीक्षण गरिएका बालबालिकामध्ये करिब 14 प्रतिशतमा शीघ्र कुपोषण भेटिएको छ। प्रदेशको राजधानी जनकपुर धामबाट करिब 20 किलोमिटर दक्षिण सिमानामा अवस्थित मुखियापट्टि मुसर्निया गाउँपालिकामा 59 जना परीक्षित बालबालिका मध्ये 53 जना अर्थात् 90% भन्दा बढीमा शीघ्र कुपोषण देखियो। यता पर्सा जिल्लाको कुरा गर्दा 14वटै स्थानीय तहका 17,000 भन्दा बढी परीक्षित बालबालिका मध्ये करिब 7 प्रतिशतमा कुपोषण देखिएको छ। कुपोषण हटाउन सरकारले कामै नगरेको पनि होइन। पर्साभरि 57वटा ओटिसी सेन्टरहरू वडा वडाका स्वास्थ्य चौकीहरूमा सक्रिय छन्। वीरगञ्ज महानगरपालिकाको जनस्वास्थ्य प्रवर्धन शाखाले पनि अहिले बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिरहेको छ। महानगरका 12वटा वडाहरूमा पोषण तथा खाद्य स्वच्छता सुरक्षा समितिहरू सक्रिय छन्। आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 22 का 28 जना विपन्न परिवारलाई 25-25 हजार रुपैयाँ अनुदान पनि दिइँदैछ, ताकि उनीहरूले कुनै आयमूलक काम गरेर आफ्नो परिवारलाई पोसिलो खानेकुरा खुवाउन सकुन्। यो अनुदान हरेक वर्ष फरक फरक वडाका महिलाहरूलाई प्रदान गरिन्छ। सुत्केरी र गर्भवती आमाहरू अर्थात् सुनौलो हजार दिनका आमाहरूलाई उन्नत जातको तरकारी बिउ वितरण र खेती गर्ने तरिका पनि सिकाइँदैछ भने किशोरीहरूका लागि महिनावारी स्वच्छता सम्बन्धी अभिमुखीकरण पनि दिइन्छ। कुपोषण नियन्त्रणका लागि सरकारी तौरबाट सञ्चालित कार्यक्रमहरूका बारेमा अझै प्रकाश पार्छिन् वीरगञ्ज महानगरपालिकाकी पोषण सहजकर्ता खुशबु श्रीवास्तव।
हामी बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत मैले काम गर्छु। यहाँ 1 देखि 32 वडासम्म हरेक वर्ष हामीहरूको बजेट आउँछ। बजेट अनुसार हामीहरू बाँडफाँड गर्छौँ। अनि कुपोषित बालबालिका, सुनौलो हजार दिनको महिला, अनि त्यही भिटामिन ए अनि जुकाको औषधि बेलामा जस्तो वर्षमा दुईपटक खुवाउनु पर्छ। हामी निरन्तरता जुन सरकारको नियमअनुसार त्यो पनि कार्यक्रम चल्छ। अनि आफ्नो यहाँ आन्तरिक स्रोत जस्तो स्थानीय तहले पनि आफ्नो आफ्नो जो सर्वोत्तम पिठो खरिद हुन्छ हरेक वर्ष, त्यो वितरण गर्छौँ। अनि भ्याक्सिनहरू आफ्नो बच्चाहरूको लाग्छ, भिटामिन ए जुकाको औषधि खुवाइन्छ। अनि कुपोषित बालबालिकाहरूको लागि जस्तो स्क्रिनिङ कार्यक्रम हुन्छ, ओसिटी सेन्टरहरू छ। अनि ओसिटी सेन्टरमा अब जस्तो कुपोषित बच्चा निस्क्यो भने त्यसलाई नारायणी हस्पिटलमा रेफर गर्ने, ओसिटी सेन्टरबाट अब जस्तो आरयुटिएफ लिटो खुवाउने गर्ने दिने यस्तो कार्यक्रमहरू भइरहेछ सर। अनि बहुक्षेत्रीय पोषणबाट जस्तो सुनौलो हजार दिनको महिलाहरूलाई आय आर्जन बापत हरेक वर्ष 7 लाख रुपियाँ आउँछ। जस्तो अब उहाँ सुनौलो हजार दिनको महिलाहरूलाई त्यो प्रत्येक एकजना महिला भएर त 25,000को दरले उहाँहरूको एकाउन्टमा जान्छ। उहाँहरूले बाख्रा पालन या सिलाइ या कुनै सानो पसल किराना थापेर उहाँले आफ्नो आय आर्जन गर्नुहुन्छ। उहाँको आर्थिक स्थिति सुध्रियोस् भनेर यो माथिबाटै नै आएको छ, विपन्न दलित भनेरै उस्तै महिला नै दिने हो यो।
बालबालिकालाई कुपोषणबाट जोगाउन आमाको दुध सबैभन्दा ठुलो अमृत हो। तर पछिल्लो समय स्तनपान गराउने आमाहरूको सङ्ख्या घट्दो छ। तथ्याङ्क अनुसार नेपालभरि जम्मा 56% आमाहरूले आफ्ना सन्तानलाई पूर्ण स्तनपान गराउँछन् भने मधेस प्रदेशमा यो सङ्ख्या 65% छ। वीरगञ्जको नारायणी अस्पतालमा विक्रमसम्म 2063 सालदेखि सञ्चालित पोषण पुनर्स्थापना केन्द्रले 20 वर्षमा 3500 भन्दा बढी कुपोषित बालबालिकालाई सेवा दिइसकेको छ। सुरुमा यहाँ 14 वर्ष मुनिका बालबालिकाहरूलाई पनि राख्ने गरिन्थ्यो, तर 2070 सालमा सरकारले पोषण पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका संशोधन गरेर 5 वर्षभन्दा मुनिकालाई मात्रै राख्ने नियम बनायो। तर कुपोषणले त उमेर हेर्दैन नि, होइन र? अहिले पनि 5 वर्षभन्दा माथिका धेरै कुपोषित बालबालिकाहरू उपचारका लागि त्यहाँ पुग्ने गर्दछन्। केन्द्रमा त आउँछन्, तर उनीहरूको चिन्ताजनक अवस्था देखेर फर्काउन पनि सकिन्न र भर्ना गर्न नीतिले दिँदैन।
केन्द्रकी प्रमुख सरिता यादवका अनुसार गत जेठमा मात्रै 17 जना बालबालिका भर्ना भएका थिए, जसमा 16 जनाको तौल हुनुपर्ने भन्दा 70% कम थियो। उदाहरणका लागि 10 किलो हुनुपर्नेमा 3 किलो मात्रै थियो, जुन अत्यन्तै चिन्ताजनक अवस्था हो। तीमध्ये 3 जना 5 वर्षभन्दा माथिका थिए।
अब कस्तो छ भने हामी 2006 देखि लिएर अहिलेसम्म काम गर्दै जाँदाखेरि अलिकति हामीले देखेको समस्या, जस्तो हामीलाई गभर्मेन्टले 5 वर्ष मुनिको बच्चालाई मात्रै राख्नु भन्ने एउटा मार्ग निर्देशिका बनेको छ, त्यसलाई नै मानेर हामीले हिँड्नुपर्ने हुन्छ। तर अहिले रिसेन्ट 6 महिना 1 वर्षदेखि चाहिँ मैले के देखिरहेको छु भने 5 वर्षभन्दा माथिकै बच्चाहरू बढी कडा कुपोषित, जस्तै हिजै पनि एउटा 8 वर्षको बच्चा जुन 22 किलो 600 हुनुपर्ने 14 किलो 200मा आउनुभयो, अनि आज पनि एउटा आउनुभयो। भनेपछि यो अहिले यतातिर आएर चाहिँ अलि 5 वर्षभन्दा बढीको बच्चा कडा कुपोषित देखिने, तर हामीसँग चाहिँ लिमिटेसन के छ भने 5 वर्ष मुनिकोलाई मात्र राख्न मिल्ने, त्यसकारण अलिकति यो पनि एउटा च्यालेन्जै हो जस्तो लाग्छ मलाई।
बच्चा 5 वर्षको हुँदासम्म पनि उसको तौल र उचाइ ठिक छ कि छैन भनेर ध्यान नदिनुमा हामी अभिभावक पनि कतै चुकिरहेका छौँ।
पहिलो समस्या नै घरबाटै सुरु भएको छ। घरमा यदि 6 महिनापछि जुन कम्प्लिमेन्ट्री फिडिङ भन्छ, विनिङ फिडिङ भनाइको अर्थ जुन भात खुवाइ गरिन्छ, भात खुवाइ पछि जुन खाना खुवाउनु पर्ने स्थितिहरू छ, कतिचोटि खुवाउने, कस्तो खुवाउने, बच्चाको उमेर, उसको स्वास्थ्य, उसको स्वाद र उसको समय तालिका, यो सब मिलाएर यदि खाना दिने हो भने र जुन गभर्मेन्टले भनेको 2 वर्ष मुनिको बच्चालाई कमसेकम 24 चोटि जोखाउनु पर्ने जस्ता कुराहरू गर्ने हो भने घरमै आमा बुवाले के थाहा पाउनुहुन्छ भने मेरो बच्चा प्रत्येक महिना तौल बढाएको छ कि छैन र त्यो तौल बढ्नको लागि चाहिँ के खाना दिनुपर्ने रहेछ भन्ने कुरा उहाँहरूलाई थाहा नभएको होइन, तर तौललाई ध्यान नदिने भएको भएर त्यो खाना चाहिँ नेग्लिजेन्सीमा पर्छ। अनि अचानक जब बच्चा खान छोड्छ अनि बल्ल तौलतिर जान्छ ध्यान। त्यसकारण के गर्नुपर्छ भन्दा पनि पहिलो चाहिँ तौल चाहिँ वृद्धि अनुगमन भन्छ, त्यो वृद्धि अनुगमन चाहिँ एकदम समयमा गर्नु पर्यो र त्यो वृद्धि अनुगमन गर्दाखेरि चाहिँ उमेर अनुसारको अथवा उचाइ अनुसारको तौल ठिक छ कि छैन त्यो हेर्नु पर्यो र यदि ठिक छैन भने पोषण परामर्श लिने, घरमा भइरहेको कुराले पुगिरहेछ भने त्यसलाई नै निरन्तरता दिने, भइरहेको छैन भने चाहिँ पोषण परामर्श लिएर कतिचोटि खुवाउने, कसरी खुवाउने, कति मात्रा खुवाउने, बच्चाको शारीरिक र मानसिक विकासको लागि कसरी काम गर्ने भन्नेतिर अलिकति गहन सोच विचार चाहिँ परिवारले नै पहिला गर्नुपर्छ, त्यस पछाडि स्वास्थ्य संस्थाको पनि ड्युटी आउँछ।
तराई मधेसलाई देशकै अन्नको भण्डार भनिन्छ, जहाँबाट सिङ्गो देशको पेट भरिन्छ। तर यही अन्न फल्ने भूमिमा हाम्रै बालबालिका कुपोषणले सुकेर बस्नुपर्ने अवस्था आउनु आफैमा एकदमै गम्भीर र चिन्ताजनक अवस्था हो। विभिन्न सङ्घ संस्थादेखि सरकारले पनि कुपोषण नियन्त्रणका लागि गरेका प्रयास र तिनको प्रभावकारिताका बारेमा बताउँछन् स्वास्थ्य कार्यालय पर्साका प्रमुख नीलारम्भ अधिकारी।
हामीले समुदाय स्तरमै विभिन्न खाले कार्यक्रमहरू चलाइरहेका छौँ। जस्तो कि समुदायमै हामीसँग चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँ चाहिँ हरेक घर घरै गएर चाहिँ कम्तीमा आफ्नो चाहिँ बालबालिकाहरूलाई चाहिँ 2 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ नियमित रूपमा चाहिँ स्वास्थ्य चौकीमा गएर चाहिँ नाप जाँच गर है, ग्रोथ मोनिटर गर है भनेर भन्ने कार्यक्रमहरू पनि भइरहेछन्। तर अब कस्तो छ भन्दाखेरि हामीले चाहिँ अहिले तथ्याङ्क नै हेऱ्यौँ भने त्यो 2 वर्षसम्मको बालबालिकाले चाहिँ 23 चोटि चाहिँ उसको चाहिँ हाइट वेट नाप्नुपर्ने हुन्छ। तर त्यो अहिले चाहिँ हामीले त्यो तथ्याङ्क नै हेऱ्यौँ भने जो जम्मा 11 चोटि छ कि। यसले चाहिँ के भइरहेछ त भन्दा हाम्रो बालबालिका कुपोषण छन् कि सुपोषण छन्, अपोषित छन् भन्ने कुरो पनि चाल पाउन चाहिँ अलिकति गाह्रो भइरहेको छ कि। यद्यपि हाम्रो चाहिँ अब विभिन्न कार्यक्रमहरू चाहिँ अब महिलाहरूमा चाहिँ यो एनिमिया रक्त अल्पता जो भन्यौँ हामीले, त्यसको दरलाई घटाउनको लागि चाहिँ हामीले चाहिँ यो आइरन फोलिक एसिड सप्लिमेन्टेसन कार्यक्रम छ, जसमा चाहिँ गर्भवती भएको महिलालाई चाहिँ 180 चोटि गर्भावस्थामा भनौँ न दैनिक एउटाका दरले त्यसरी हामीले वितरण गरिरहेछौँ भने अब गर्भवती पश्चात भनौँ न त्यसमा पनि चाहिँ 45 दिनको लागि चाहिँ भिटामिन ए सप्लिमेन्टेसन कार्यक्रमहरू पनि चलिरहेको छ। स्कुलहरूमा चाहिँ यो चाहिँ किशोरीहरूमा पनि चाहिँ रक्त अल्पताको समस्या एकदमै बेसी छ। त्यो लक्षित चाहिँ हामीले चाहिँ स्कुलमा पनि चाहिँ यो आइरन फोलिक एसिड सप्लिमेन्टेसन कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्।
र विभिन्न कार्यक्रमहरू छन्, जस्तो कि CBIMNCI कार्यक्रम भन्छौँ, जो अन्तर्गत चाहिँ समुदायमै त्यस्ता चाहिँ कुपोषित बालबालिका छन् भने नजिकको चाहिँ OTC centre भन्छौँ, आउटरिच थेराप्युटिक सेन्टर्स, त्यहाँ गएर चाहिँ बालबालिकाहरूको चाहिँ पोषणको अवस्था के छ, यदि कुपोषित बालबालिकाहरू छन् भने अब त्यहीँबाट चाहिँ RUTF भन्ने एउटा चाहिँ पोसिलो खानेकुराहरू हुन्छ, त्यो वितरण हुने कार्यक्रमहरू पनि छन् भने एकदमै शीघ्र कुपोषित बालबालिकाहरू छन् भने न्युट्रिसन रिहेबिलिटेसन सेन्टर भन्छ हाम्रो नारायणीमा छ, त्यहाँ चाहिँ प्रेषण गर्ने कार्यक्रमहरू पनि छन्। अहिले अब पछिल्लो समय चाहिँ के भइरहेछ त भन्दाखेरि अलि ठुलो समस्याको रूपमा चाहिँ आमाले बालबालिकाहरूलाई चाहिँ जन्म दिइसकेपछि भनौँ न, 1 वर्ष मुनिका बालबालिकाहरू कम्तीमा 6 महिनासम्म चाहिँ आमाको दुध मात्र खुवाउनु पर्ने हुन्छ कि त्यो दर पनि हामीले चाहिँ हेऱ्यौँ भने जम्मा 55% रहेको छ कि त्यसलाई पनि सुधार गर्न सक्यो भनेपछि चाहिँ जन्मिनुभन्दा अगाडिका जुन कार्यक्रमहरू छन्, जन्मिसकेपछि नै पोषणका अवस्थाहरू सुधार गर्नको लागि विभिन्न कार्यक्रमहरू चाहिँ यसरी गरिरहेका छौँ।
सरकारले मधेस प्रदेशका साथै शीघ्र कुपोषण दर 10% रहेको सुदूरपश्चिमलाई अवस्था गम्भीर भनेर वर्गीकरण गरेको छ। त्यस्तै 7 देखि 7.5% बीचको दर भएको कोशी, लुम्बिनी र कर्णालीलाई सतर्कता समूहमा राखिएको छ भने करिब 4% दर भएका बागमती र गण्डकीको अवस्था चिन्ताजनक नरहेको जनाइएको छ। भिडियोको सुरुमै हामीले देशका भविष्य र कर्णधारका कुरा गर्यौं, तर ती भविष्यलाई जोगाउने कसरी त? सन् 2030 भित्र गरिबी र भोकमरीको अन्त्यसँगै स्वस्थ र समुन्नत समाज निर्माण गर्ने साझा प्रतिबद्धता दिगो विकासका पहिला 3 लक्ष्यहरूमै गरिएको छ। तर कुपोषणको यो चिन्ताजनक अवस्थाले यी लक्ष्यहरू पूरा हुनेमा विश्वस्त हुन सकिन्न। कुपोषण नियन्त्रणका लागि सङ्घीय सरकारको बजेट र नीति मात्रै पर्याप्त छैनन्। जबसम्म स्थानीय र प्रदेश सरकारले आफ्नो भूगोलको आवश्यकता अनुसार ठोस योजना बनाएर त्यसलाई इमान्दारिताका साथ कार्यान्वयन गर्दैनन्, तबसम्म यो समस्या सुल्झिनेवाला छैन। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार भएकाले पनि गाउँ-गाउँ र टोल टोलमा पुगेर वास्तविक कुपोषितहरूको पहिचान र उपचार गर्ने दायित्वबाट पन्छिन मिल्दैन। नमस्कार, म सूर्यनारायण विक। तपाईँलाई आजको यो अजोरिया फिचर कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला।